सागरो गति भने जसरी यो आत्मा पनि यदि परमात्मा मिल्यो भने अनन्त वर्षको लागि, अब कतिसम्म हो भन्ने कुरो त थाहा छैन हजुरको, कैयौँ वर्षको लागि उसले चाहिँ फेरि पुनर्जन्म पाउँदैन। किन पाउँदैन भने तृष्णा रहित भयो।
हजुर।
तृष्णा रहित हुन लागि त्यही नै हो। जस्तै कि अन्त्येषु जुन चिजमा अनन्त अचिन्त्य अन्त्यहरूमा योजना परिपास्यते तेषा नित्यम युक्तानाम योगक्षेम नमाम्यहम भन्छ हजुर, होइन?
मर्ने बेलामा जुन चिजमा चाहिने आत्मा गयो, मन गयो, त्यही नै जुन उसको लिने हाल्ने रहेछ भगवान्ले।
जुन चिजमा जन्म हुन्छ हजुरको, होइन? यदि अन्तकालमा कुनै किसिमको तृष्णा रहेन भने फेरि उसले चाहिँ उत्तम जन्म पाउँछ। फेरि ऊर्ध्वगति अर्धोगतिको पनि छ। फेरि यदि प्राण छोड्दाखेरि पनि यदि अर्धोगतिबाट कसैले प्राण छोड्छ भने उसको हजुरको अधोगति हुन्छ, होइन?
अधोगतिमा जान्छ।
अधोगति भने जन्मान्तरमा जान्छ। यदि ऊर्ध्वमा भयो भने ऊर्ध्वगतिमा जान्छ, त्यसो पनि हुन्छ।
कसैको तालुबाट जान्छ, तालुबाट जाने धेरै कम छन्।
तालो कति कतिको जाने भयो, धेरै कम जान्छन्। जस्तै कि रमण महर्षि हुनुहुन्थ्यो। रमण महर्षि पनि साक्षात् भगवान्कै स्वरूप मानिन्छ हजुरको, होइन? उनले धेरै साधना गरेका थिए।
को महर्षि?
गर्दाखेरि रमण महर्षि हजुरको अरुणाचलमा गर्नुभयो उहाँले तपस्या।
ए अँ।
रमण महर्षिको आमालाई बित्दाखेरि उनले छातीमा हात राख्यो कतिसम्म।
अँ।
छातीमा हात राखेपछि उनले के चाहन्थे भनेपछि ऊर्ध्वबाट जाओस् भन्ने चाहना थियो। तर उनले एकैछिन हात निकाले, छातीबाट हात निकालेर चाहिँ ठ्याक्क आँखाबाट गयो हजुर आमाको।
ऊ आमाको।
रमण महर्षिले के भन्यो भने गति त उत्तम गति नै हो, तर अझै आकाङ्क्षा, अझ फेरि यो पृथ्वीमा आउनुपर्ने शेष रहेछ आमाको, त्यसैले आँखाबाट गयो भनेर भन्नुभएको थियो। ऊर्ध्व यो वेदादौ स्वरप्रोक्त वेदान्तेन प्रतिष्ठित तस्य प्रत्यक्ष लीनस्य यो परस्य महेश्वर भन्छ। त्यस्तै यदि ऊर्ध्वबाट गयो भनेपछि सहस्राक्षया भुजारूढा षट्चक्रो परिसंस्थिता भन्छ हजुरको, होइन? सहस्राक्ष छवटा चक्र छन्, छवटा चक्रमध्येको सबैभन्दा यो सहस्राक्ष हो। सहस्राक्षमा त सहस्राक्ष सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात भन्छ।
पुर्ख पुरुष सूक्तमा।
भन्नाको अर्थ के हो भनेपछि यो सहस्रपात भनेको यहीँभित्र छ। पुरुष सूक्त भनेर पुरै हाम्रो शरीरमै छ नि त हजुरको, बाहिर छैन नि त। भने यदि कसैको माथिदेखि प्राण जान्छ भने उसको त सहस्राक्ष यहीँ दर्शन भइहाल्यो, उहाँसम्म जानै पर्दैन हजुरको, यहीँबाट दर्शन भइहाल्छ, उसको मुक्ति नै हुन्छ।
तालुबाट तालु फुटेर आँखा र मुखबाट जानेको मध्यम
राम्रो त्यो पनि ऊर्ध्वगति नै हो।
ऊर्ध्वगति नै हो।
मुखदेखि जानु पनि ऊर्ध्वगति, मुखभन्दा हजुरको आँखाबाट जानु त्योभन्दा माथिको ऊर्ध्वगति। सहस्राक्षबाट जानु भनेको त उसको त जयको तालु फुटेर जान्छ भने उसको चाहिँ मोक्ष नै भयो भन्छ।
मलद्वार मूत्रद्वार अधो मलद्वार मूत्रद्वारबाट गयो भने त्यो अधोगति भयो।
आकाङ्क्षा हुनु भएन। अधोगति केही दिनको लागि मात्रै फेरि जन्मनु पर्ने भन्ने किसिमको हुने भयो, होइन? अब जन्मान्तरको विषय पनि छ। जन्मान्तरमा भन्नु पऱ्यो हजुरको प्रायः त मान्छे मान्छे नै भएर जन्मेको देखिन्छ, होइन? जन्मिने सम्भावना पनि हुन्छ। किन हुन्छ भन्दाखेरि मान्छे सबैभन्दा पहिले त छोरा नाति भएर जन्मन्छ हजुरको, नभए पनाति भएर जन्मन्छ। त्यो किन जन्मन्छ भन्नको लागि त्यसको उदाहरण के हो भन्दाखेरि उसको आकाङ्क्षा त उयोमा हुन्छ नि त, जम्मै सम्पत्ति त उनले उहाँ राखेका हुन्छ नि, भोगिया हुँदैन।
उसको आश हुने,
पाप पनि त्यहीँभित्र हुन्छ, पुण्य पनि त्यहीँभित्र हुन्छ।
आश हुने भयो, आश
आश पनि हुने भयो, फेरि पुण्य पनि छ नि त्यहाँभित्र, त्यहाँभित्रको पाप पनि छ नि, त्यो पनि भोग्नु छ। भोलि त्यसको प्रारब्ध भोग्दा लागि पनि त्यहाँ भएर त्यहाँ आएर जन्मनु छ, त्यस्ता सम्भावना पनि छन्।
जन्म लिनु छ।
त्यागीमा पनि अब यस्तो छ, जस्तै कि हजुरको जड भरत हजुरको, होइन? जड भरत साक्षात् के हुन् भने चाहिँ भारतवर्षकै राजा हुन्,
भरत राजा
भरत राजा, होइन? अब भरत राजा उसरी नेपालमै जन्मिया हुन् भन्छन्। अब जे भए पनि अहिले अनन्त भरतखण्ड धेरै ठुलो थियो, एसिया खण्डमा लगभग चाइनासम्म त गएको थिएन, यताको चाहिँ इराकसम्म, इरान यो सबै भरतवर्षमा छ भनेर भन्छ हजुरको। भनेपछि भरत राजा दोस्रो जन्ममा जन्मे, तेस्रो जन्ममा जड भरत भएर जन्मे। तीन जन्मसम्म पुरै याद थियो उनलाई। याद हुँदा हुँदै हुँदा हुँदै उनले कतिलाई दीक्षा दिए। अब त्यो त अब आफ्नो विषयको कुरो त्यो अलग छ। तर एक दिनको कुरो के हो भने एक हजुरको कुनै लेडी भनेपछि हाम्रो यो घोड काँकडो एउटा बच्चा पनि हेर्नुहोस्, सानो बच्चा भर्खरै जन्मिया बच्चा भइसकेपछि बाघले उनकै सामान्य बाघले त्यो घोडलाई खाइदियो।
आएर त्यसबाट गर्भपात भयो।
हजुर।
हो,
तिनीहरू अब बच्चाको चाहिँ माया लाग्यो उनलाई होइन, बच्चा पाल्न लाग्यो,
बच्चा बगेर गयो, ऋषिले लगेर आफ्नो कुटीमा राखे, पाले।
पाल्यो हजुरको होइन। पालिसकेपछि के भयो भनेपछि पालिसकेपछि लास्टमा आफू मरे होइन।
त्यो हो,
मर्ने बेला के भयो भनेपछि अब सबै त भइसकेको थियो, अब यहीलाई को पाल्ने भनेर चिन्ता कैमा गयो भन्दाखेरि त्यो
त्यो हरा के अरे मृगको बच्चामा, मृगको बच्चामा, ऊ हरणको बच्चामा।
अब जङ्गल जनावरमा गयो भनौँ न होइन, हरिणको बच्चामा गइसकेपछि अब लास्टमा के भयो भने दोस्रो जन्ममा त्यही हरिणको बच्चाबाटै बच्चा भएर जन्मियो भनेपछि
उनले चन्द्रमालाई सोधे, रुखलाई सोधे, हरेक सोधे, कहाँ देखाएको थियो कि मेरो यो बच्चा यस्तो मातृविहीन बच्चा यसरी हराएको छ, कोही देखेका छौ कि भनेर अनेक इन्क्वायरी गरे, तर पाएन। अनि मर्ने बेलामा त्यहीलाई सम्झेर मरेर अनि चाहिँ मृगकै उसमा जन्म भयो राजा भरतको। हो
जन्मिएपछि पनि उनले जस्तै यो पुराण इत्यादि हुँदाखेरि पनि पुराणको नजिक आएर सुन्ने यताउति गर्थे अरे। चैतन्य शक्ति त थिएन त उनको, केवल अन्त्येषु चिन्तना, यस्तो चिन्तना हो अन्त्येषु चिन्तना। यदि कसैले अन्त्य चिन्तारहित हुन्छ भने उसको चाहिँ 100% मोक्ष हुन्छ। उनको लागि त प्र्याक्टिस पनि गरे आउनु पऱ्यो नि। अन्त्य चिन्तना दिमाग सबैमा भनेको संसारमा सबै चिजमा लगायो भनेपछि अन्त्य चिन्तना नआएर कहाँबाट जान्छ त?
हो
जस्तै कि भागवतको एउटा नारायण हो हजुरको होइन, एउटा नारायणको कथा आउँछ नि त।
अजामिलको कथा
अब छोराको नाम नारायण राखेर मात्र उसले विमुक्ति पायो।
हो।
किन भन्दाखेरि उसलाई चाहिँ
सधैँभरि ऊ अपराध, जीवनभरि जिन्दगीभरिको अपराधी मान्छे।
ऊ अपराधी मान्छे हो, तर हुन त ऊभन्दा अगाडि ऊ चाहिँ एउटा राजा भएर उसले हजारौँ गाई प्रत्येक दिन दान गर्ने हो, त्यसको त्यो प्रारब्ध हो होइन। एक दिनको जो बाहुनको हो, एकचोटि दान गरेको गाई दोस्रोचोटि पनि दान गरेको थियो नि उसले होइन।
मृग राजाले भयो 100 गाई दान गर्ने दिनको।
हो, त्यही नै त्यही राजा हो यो पनि हजुरको। नारायण नारायण भनेर जो बित्या थियो त्यही राजा नै हो।
ए
कुनै प्रारब्धको कारणले पुरै मूर्ख भएर जन्मिया थियो अजामिल, त्यही नै हो।
अजामिल, अजामिल।
तर जे भए पनि समग्रमा यही जन्ममा त अरू कुनै चिज पनि गरेका थिएन उसले। तर नारायणको स्मरण मात्र गर्यो र नारायण अन्त्येषु नारायणमा लीन भयो। उसले मर्दाखेरि पनि अब उसको के भयो भनेपछि नारायण भन्ने छोराको चिन्तना भएन कि नामको चिन्तना मात्र भयो त्यहाँ। जो यदि उसको चिन्तना छोरातिर ध्यान आकर्षण जान्थ्यो भनेपछि उसले छोरातिर फेरि ढल्कनु पर्ने हुन्थ्यो, प्रारब्ध हो नि त त्यो पनि हजुरको होइन। उसको चिन्तना नाममा मात्र भयो। त्यसैले कलियुगे स्मरे नित्यम राम नामो हि केवलम भनेर इति षोडक्षर मन्त्रम इति कल्मषनाशनम भनेर यसमा हजुरको मन्त्र पुष्पमा लेखिया छ। अब यो युगको सबभन्दा मोक्ष मार्ग भनेको नाम स्मरण मात्र हो। तप गर्न सकिँदैन, किनभने तप 60,000 वर्ष 70,000 वर्ष उहिले गर्थे, हामी एक घन्टा पनि बस्न सक्दैन।
अब अहिले आयु पनि त्यति छैन कलियुगमा।
अहोरात्रि गर्ने कुरै हुँदैन होइन। सङ्कीर्तन नाम यदि गऱ्यो भनेपछि कमसेकम 10 मिनट भगवानमा स्मरण गऱ्यो भने प्रत्येक दिन त्यसले चाहिँ मोक्ष हुन्छ।
धन्य छ।